नमस्कार, म लक्ष्मण भण्डारी। यो सुगर अर्थात् डाइबिटिज सम्बन्धी मैले पहिलो भिडियो गराइसकेको छु र यो दोस्रो भिडियो सन्दर्भमा यो खाना खाँदा वज्रासनमा बसेर लगभग 20-25 मिनट वज्रासनमा बस्ने, 20-25 मिनटै लगाएर समय लगाएर खाना खाँदा के फाइदा हुन्छ भन्नुहुन्छ भने, जस्तै हामी खाना सुरु गरिसक्यौँ, खाना सुरु गरिसकेपछि यो हाम्रो अटोमेटिक पाचन क्रिया सुरु भइहाल्छ, पच्न सुरु गरिहाल्छ। त्यो खाना खाँदाखेरि के कसरी खाने भन्नुहुन्छ भने हामीहरूले यो 3 पोटी लसुन, आधा गानो प्याज र बुढी औँला जति तपाईँको अदुवा, यसलाई मसिनवरी सिलोटोमा पिस्ने, मिक्सचरमा होइन, सिलोटोमा मसिनवरी पिस्ने। मिक्सचरमा पिस्दाखेरि तपाईँको यो चाहिँ यसको जो हुनुपर्ने तत्त्व त्यो नष्ट भएर जान्छ। त्यसले गर्दाखेरि यो सिलोटोमा मसिनवरी पिस्ने, उतातिर पानी एक गिलास फ्राइबिनमा पानी तताउने, तताइसकेपछि त्यसपछि उम्लिन खोज्छ अनि त्यो लसुन सहितको त्यो 3 चिज त्यो पानीमा राखिदिने। पानीमा राखिसकेपछि 10 मिनट भगभग उम्लिन्छ। उम्लिसक्यो भनेपछि तपाईँको त्यो पानी त्यही खानाकै साथमा खाने, जस्तै सानो चम्मचबाट त्यो भात या रोटी खाने। रोटी खानुहुन्छ भने यो नुनको पोरी यति खानु पर्यो, थोरै यत्तिकै मात्रामा भात खानु पर्यो, आधा चम्मच भन्नु, सानो चम्मचबाट आधा चम्मच। त्यसलाई चपाउँदा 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 पुरा पानी रियाल भन्नुहोस् क्या, पुरा पानी बराबर होस्। पानी बराबर भइदियो भनेपछि तपाईँको रियाल र त्यो अन्न मिस्कट भइदियो भनेपछि पचाउन सजिलो। र दुईचोटि त्यसरी खाने, 2 चम्मच 2 हाफ चम्मच जब खाइसकेपछि उतातिर एक घुट्की पानी खाने एवं प्रकारले लगभग 20, 25, 30 मिनटसम्म लगाउने। यो अटोमेटिक यो जस्तै खाँदै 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 जानु भने तपाईँको लगभग आधा रोटी अथवा रोटी अथवा त्यो जो 100 ग्राम भात अथवा 200 ग्राम भात, 200 ग्राम पनि खानु सक्नु, 200 ग्राम भात खायो उतातिर 400 ग्राम मटन अथवा मासु हुनु पर्यो। र यो त भयो त्यसरी खाने। त्यसै गर्दा 20 मिनट समय लगाउने, मजासँग खाँदै जाने खाँदै जाने। यो खाँदै जाने क्रममा अटोमेटिक भित्रबाट आवाज आउँछ, कसैले डकार भन्छन् होइन, डकार आउँछ अटोमेटिक। ल मलाई पुग्यो भन्ने गरेर सङ्केत दिएको कि पेटले। तपाईँले खसाखस खसाखस भात एकदम एक थाल खायो भने त्यो सङ्केत आन्न कता कतै आउँछ त्यो बेग्लै कुरो। तर थोरै खाँदाखेरि त्यसरी अटोमेटिक हाम्रो भित्र आत्मा पुरा भइसक्छ, ल मलाई पुग्यो भनेर त्यो एउटा सङ्केत दिएको हो। त्यसैले त्यो सङ्केतको पनि ख्याल गर्नुहोला। र त्यो जो 100 ग्राम 200 ग्राम भात अथवा रोटी तपाईँहरूले मजासँग खान सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो धेरै राम्रो छ। यो नट्स खाने सम्बन्धी, नट्स भन्नाले त म चाहिँ त्यतिखेर 60 मेरो वेट थियो 60 केजी, 60 केजीकोले वेट थियो भने कति खाने त 30 दुना 60, 2 30ले गुणान गरेर ठ्याक्क 30 दुना 60, 60 केजी थिएँ भनेपछि 30 3 90, 30 दुना 60, 30 3 90, 60 के भयो त मेरो उमेर भयो। 30 दुना 60, 30 3 90, 90 ग्राम के भयो त नट्स भयो। नट्समा तपाईँको काजु, अनि काजु नै बदाम, पिस्ता, अखरोट अनि बदाम, यो देशी बदाम, यो बदाम भन्नाले बदाम पनि राख्न सक्नुहुन्छ, यति चार चिज राख्न सक्नुहुन्छ। यो पहाडतिरको झन् धेरै राम्रो, सल्यान रोल्पा रुकुमतिरको यो बदाम, अनि उतातिर मधेसबाट आएको त्यो बदाम भयो, यो खाँदा पनि अत्यन्तै राम्रो हुन्छ। यो बदाम कसैले मामफली भन्छ, यो मिक्सकट बनाएर अब जस्तै म 60 केजीको थिएँ भने के भयो त 30 दुना 60, 30 3 90, 90 ग्राम के भयो त नट्स भयो। नट्स चाहिँ बिहान 45 ग्राम, बेलुकी 45 ग्राम। अब बिहान खानेलाई साँझ भिजाइदिने 45 ग्राम बिहान खानेलाई, अनि साँझ खानेलाई बिहान भिजाइदिने 45 45 ग्राम। त्यसपछि त्यो मजासँग चपाएर खाने हो।
त्यो खसाखस खसाखस गरी त्यो खाने भने मसिनो गरी चपाउने, चपाउनु भने त्यो अत्यन्तै राम्रो के स्वास्थ्यको लागि। त्यसरी खानुला। जस्तै म 60 थिएँ भने 90 ग्राम त्यो खाने भयो। जस्तै तपाईँ कति, जस्तै 30 60 त्यस्तै तपाईँ 50 किलोको हुनुहुन्छ, 50 किलोले कति खाने त? जस्तै मैले 30 दुनी 60, 60 त मेरो वेट हो भने तपाईँ 50 किलो हुनुहुन्छ मानिलिउँ। रामबहादुर भन्ने मान्छे 50 केजीको छ भने चाहिँ 25 दुना 50, 25 तिया 75, 50 के भयो त उसको वेट भयो भने 25 दुना 50, 25 तिया 75, 75 के भयो त नर्स भयो। नर्सलाई के गर्ने त 75लाई ठ्याक्क उ गर्ने, भाग गर्दाखेरि आधा चाहिँ बिहान खानु पर्यो, आधा साँझ खानु पर्यो। त्यही हो तरिका। यो कोही अब 200 जस्तै तपाईँको 80 किलोको हुनुहुन्छ हो, 80 किलोको हुनुहुन्छ भने 40 दुना 80, 80 के भयो त वेट भयो। 40 दुना 80, 40 तिया 120, 120लाई ठ्याक्क 60 दुना 60 बिहान खाने, 60 साँझ खाने। नर्स सम्बन्धीको कुरो आयो। चपाएर मजासँग खानुहोस्, यो अत्यन्तै तपाईँलाई फाइदै हुन्छ। त्यसले गर्दाखेरि यो धेरै राम्रो छ। हेर्नुहोस्, यो सुगर ठिक हुन्छ भन्ने कुरो मैले पनि सोचेको थिइनँ। आजीवन दीर्घ रोगी भएर बाँचिने भयो, दीर्घ रोगी भइने भयो भन्ने मेरो सोच थियो। तर विभिन्न किसिमका योगा ध्यान र खानपिनमा परिवर्तन गरे पश्चात मेरो एक वर्षपछि मेरो केवल 90 मात्रै सुगर 90 भयो, खाना खाली पेटमा। त्यसले गर्दाखेरि यो धेरै राम्रो छ। त्यसले गर्दाखेरि यो त भयो खानपिनको कुरा होइन। त्यसपछि मलाई यो डाइबिटिज भन्ने सन्दर्भमा यो डाइबिटिज भएको अवस्थामा धेरै आत्तिएँ, विभिन्न किसिमको दबाईहरू खानुपर्ने, भोलि के हुने कस्तो हुने चिन्ताको त जसलाई पनि लाग्छ नि होइन। त्यसले यो इम्युनिटी शक्ति यो सुगर भएको मान्छेको हुँदै हुँदैन, पुरा नर्भस बनाइदिन्छ। सामान्य उकालो ओह्रालो पनि हिँड्न नसक्ने, सिँढी पनि चढ्न नसक्ने त्यस्तो अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि यो तरकारी कस्तो खाने भन्ने सन्दर्भमा बोइल गरेको पुरा त्यो के अरे तरकारीमा पनि त एउटा प्राण हुन्छ नि, त्यो प्राणै नष्ट हुने गरेर पकाउने होइन तरकारी, हाफ बोइल अधकचो के, तपाईँले कुन भाषामा बोल्नुहुन्छ, हाफ बोइल अधकचो हाफ पकाउने, त्यसलाई सबै बाफमा पकाउने, धेरै मरमसलाहरू पनि नहाल्ने, धेरै धेरै मरमसलाहरू नहाल्ने, हाफ बोइल पकाउने र खाने। विभिन्न किसिमको तरकारीहरू, त्यसमा सब्जीहरू पनि सब्जी भयो, त्यो सलादहरू पनि, सलाद त अब काँचै खाने चिज हो, सलादमा पनि त्यति जोर नगर्नुला, ठिक्क खानुला 300 ग्राम सलाद। तर तरकारी जुनसुकै खानुहुन्छ त्यसलाई हाफ बोइल गरेर त्यसको प्राणै जाने गरी पुरा पकाउने होइन। त्यसरी स्वास्थ्यको लागि फाइदा हुँदैन। झन् खाने बित्तिकै तपाईँको त्यसमा सड्छ, सडेपछि फाइदै भएन। त्यो सड्नु भनेकै वास्तवमा झन् बिमारी बढ्नु हो। त्यसले गर्दाखेरि यो त्यसरी खाइदिनुला। र अर्को आयो यो मनमा इच्छा शक्ति जागेमा के लाग्दो रहेछ, मलाई चाहिँ यो रहेछ डायबिटिज जस्तो घातक रोगलाई सदाका लागि मैले बाई बाई गर्न सफल भएको छु क्या। तपाईँहरूले सुन्नुभएको छ छैन, डायबिटिज भएको छ, यो सुगर भएको छ भन्ने त सुन्नुभयो होला होइन, तर डायबिटिज पूर्ण रूपमा ठिक भएको छ भन्ने कुरो सायद कमै सुन्नुभएको छ होला। त्यसले गर्दाखेरि यो भयो भन्दामा त्यसरी आत्तिनुपर्ने आवश्यकता छैन। यसमा तपाईँहरू कति पीडित हुनुहुन्छ होला विश्वमा, तपाईँहरूले पनि त यही विधि अपनाएर सदाको लागि डायबिटिजलाई बाई बाई गर्नु प्रयास गर्नुहोस्। अवश्य पनि बाई बाई गर्न सकिन्छ। हरेस चाहिँ खानु हुँदैन, सबै खानुपर्छ र हरेस खानु चाहिँ हुँदैन भन्ने एउटा बुढापाकाको उखान छ। त्यसैले गर्दा सफल अवश्य हुनुहुनेछ, असम्भव भन्ने केही छैन जीवनमा। त्यसैले गर्दाखेरि म जस्तै रोगमुक्त हुनुहोस्। मानव सेवा नै धर्म हो भन्ने उद्देश्यले यो भिडियोले विश्वभरि चर्चा पाओस्। म मात्र।